नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै रविलाई अन्तिम इच्छा सोध्ने डीएसपी पक्राउबारे आयो ठुलो खबर। बादर आतंक रोक्न जनतालाई हतियारको व्यवस्था गर्न सांसद राईको माग। विपक्षको विरोधलाई रासोपा सांसद जगदीश खरेलले भने तमसा। सभामुखले भने प्रधानमन्त्री संसदमा आउने बारे संवाद भइरहेको छ, छिट्टै मिति तय हुन्छ। 30 दिन भयो अझै घर छैन भन्दै सुकुम्बासीको प्रदर्शन। मर्यादा पालनले काङ्ग्रेस सांसद केदाङलाई बैठक कक्षबाट बाहिर निकाले। विदेशमा रहेका नेपालीका लागि परराष्ट्रले ल्यायो मोफा मित्र एप। रासोपालाई हेक्का होस्, आधा जनसङ्ख्याको प्रतिनिधित्व विपक्षी बेन्चले गर्छ नेकपा। प्रधानमन्त्रीले सम्भवतः एक साताभित्र सदनलाई सम्बोधन गर्नुहुन्छ। बुर्लाकोटे सांसद खरेलले बोलेको विपक्षीले सदनमा तमासा देखाए शब्द हटाउन माग र 10 जना प्रहरीलाई कारबाहीको सिफारिस। कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कवेन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाहले एक हप्ताभित्र सम्बोधन गर्ने बताएका छन्। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्रीले संसदमा कहिले सम्बोधन गर्ने हो भन्दै विषय उठाएपछि सभामुख डोलप्रसाद अर्यालले बुर्लाकोटीलाई बोल्ने समय दिए। त्यसपछि बुर्लाकोटीले भने, मैले प्रधानमन्त्रीको सचिवालयमा सम्पर्क गरेर विपक्षी सांसदहरूले उठाएको विषय राख्ने, सम्भवतः उहाँ एक हप्ताभित्र आउने जानकारी गराउन चाहन्छु। त्यस्तै दर्शकबिन, सुकुम्बासीले मङ्गलबार काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन गरेका छन्। आफूहरू बेघर भएको 30 दिन बित्दा पनि बासको व्यवस्था नभएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरू जबरजस्ती उठीबास बन्द गर, सरकार तैँले खोजेको विकास कि विनाश, गरिबमाथि अन्याय बन्द गर लगायत लेखिएका प्लेकार्ड बोकेका थिए। त्यस्तै दर्शकबिन, विदेशमा होइन आफ्नै देशमा केही गर्छु भन्ने दिपेन्द्रको सपना अधुरै रह्यो। ढुङ्गाले किच्दा घटनास्थलमै दुखद निधन। घटना यस्तो रहेको छ। धादिङको थाक्रे एक ढुङ्गा खानीमा शुक्रबार भएको दुखद घटनामा एक युवा टिप्पर चालकको ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 32 वर्षीय दिपेन्द्र खत्री रहेका छन्। हर्कबहादुर तामाङद्वारा सञ्चालित वज्रकाली रोडा ढुङ्गा उद्योगमा ढुङ्गा लोड गर्ने टिप्पर लिएर पुगेका दिपेन्द्रमाथि अचानक माथिबाट ठुलो ढुङ्गा घटनास्थलमै ढुङ्गा खसेको थियो। खसेको ढुङ्गाले टिप्परलाई नराम्ररी किच्दा उनी घटनास्थलमै च्यापिएर ज्यान गुमाउन पुगे। परिवारका अनुसार दिपेन्द्रले केही समय अघि मात्रै विदेश भौतारिनु भन्दा आफ्नै देशमा मेहनत गरेर केही गर्छु भन्दै टिप्पर चलाउने पेसा रोजेका थिए। घरको आर्थिक अवस्था सुधार्ने सपना बोकेर दिनरात सङ्घर्ष उनी अब कहिल्यै नफर्कने गरी बिदा हुँदा परिवार मात्रै होइन पुरै गाउँ नै दुखी भएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन्द्र शाहले संविधानभन्दा माथि नठान्न आग्रह गरेका छन्। पार्टीका तर्फबाट प्रतिनिधि सभामा विशेष समयमा बोल्दै नेकपाका प्रमुख सचेतक युवराज दुलालले संसदबाट जन्मिएको प्रधानमन्त्री संसदप्रति उत्तरदायी बन्नुपर्ने बताएका छन्। प्रधानमन्त्री शाह संविधानभन्दा माथि भए सदनमा जानकारी गराउन सत्तारूढ दल रासोपालाई उनको आग्रह थियो। एक मिनेट भए पनि प्रधानमन्त्री संसदको रोस्टममा उभिएर सम्बोधन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारण अहिले उहाँलाई छुट दिनुपर्छ भन्ने आग्रह सरकारका तर्फबाट यो सदनमा आउनु पर्यो, उनले भने। हाम्रो दल सभामुख मार्फतको सरकारले जवाब चाहन्छ, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। एक मिनेट किन नहोस् प्रधानमन्त्रीले रोस्टममा आएर उभिनुपर्छ। दुलालले शाह विपक्षको समेत प्रधानमन्त्री भएको उल्लेख गरे। प्रधानमन्त्रीलाई संविधान र प्रतिनिधि सभा नियमावलीभित्र रहेर सदनलाई सम्मान गर्न आग्रह गर्नु आफूहरूको अधिकार भएको तर्क गरे। सङ्ख्याको बलमा संसद चलाउने परम्परा स्थलगत गर्न खोजिएको भन्दै उनले सत्ता पक्षको बहुमत छ भन्दैमा विपक्षको विरोधबीच विधेयक पारित गर्ने भए सिधै सभामुखले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन चुनौती दिए। केही दिन अगाडि यो सदनमा विपक्षीहरूको अवरोधबीच वैकल्पिक वित्तसँग सम्बन्धित विधेयक पारित गरियो। विधेयकहरू पारित गर्नलाई सत्ता पक्षका माननीय सांसदहरूले समेत आफ्नो योगदान गर्न पाउनु भएन। संसदमा बहस गरेर तर्क वितर्क गरेर दूरगामी र गम्भीर महत्त्व राख्ने विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। सरकारले जे ल्यायो त्यही बहुमत छँदैछ भन्ने हो भने हामी भत्ता खाएर यो संसदमा किन बस्नु पर्यो? बहुमत त छँदैछ, सबै सरकार ल्याएपछि सभामुखज्यूले राष्ट्रपति कहाँ पठाइदिए भइहाल्यो। यो सबै प्रक्रिया किन पालना गर्नु पर्यो त? दुलालले प्रश्न गरे। त्यस्तै दर्शकबिन, इलाका प्रहरी कार्यालय खुर्कोट सिन्धुलीको हिरासत कक्षमा थुनुवाको मृत्यु भएको घटनामा प्रहरी उपरीक्षक एसपीदेखि प्रहरी जवानसम्म गरी 10 जना प्रहरी कर्मचारीलाई कारबाहीको सिफारिस गरिएको छ। हिरासत कक्षमा रहेका सिन्धुली सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडा बस्ने 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको घटनाको छानबिन गर्न गठित प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य नेतृत्वको छानबिन समितिले उनीहरूलाई कारबाहीको लागि सिफारिस गरेको हो। छानबिन समितिले दोषी देखिएका प्रहरी मध्ये एकजनालाई सचेत गराउने, दुईजनालाई ध्यानाकर्षण गराउने र पाँचजनालाई सख्त चेतावनी सहित जिम्मेवारबाट अलग गर्ने सिफारिस गरेको छ। त्यस्तै बाँकी मध्ये एकजनालाई नसितत र अर्को एकजनालाई ग्रेड घटुवा गर्न समितिले सिफारिस गरेको छ। यसका साथै समितिले हिरासतमा रहेका व्यक्तिको जीवन सुरक्षालाई उच्च प्राथमिकतामा राखी कार्य गर्न, हिरासत व्यवस्थापन कार्य निर्देशन 2081 को पूर्ण कार्यान्वयन र कार्य सुनिश्चितता गर्न सरकार एन्ड प्रहरी प्रशासनलाई सुझाव दिएको छ। ड्युटीका समयमा अन्य काममा संलग्न नहुने तथा नियमित निगरानी सुनिश्चित गर्ने सुझाव दिँदै समितिले हिरासतभित्र कुनै पनि असामान्य गतिविधि भएमा तुरुन्तै रिपोर्ट गर्न प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्न लगाउनु पर्नेमा जोड दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।